महानगरीय प्रहरी अपराध महाशाखाले काठमाडौँ उपत्यका भित्रका विभिन्न ठाउँमा चोरी गर्दै हिँड्ने 7 जनाको समूहलाई चोरेका सामान र हतियारसहित पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकामा आज एक पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएका चोरहरूले नगद र सुन चाँदीका गरगहना मात्रै चोर्ने गरेको डीएसपी जीवन श्रेष्ठले बताउनुभयो।
जाने कहाँ टार्गेट छ, टार्गेट पहिले रेकी गरे हुन्छ, अब 2 दिन 7 दिन 5 दिन राखेर 8 दिन गर्ने जाने हान्ने, हानिसकिसकेपछि यिनीहरू आफू डिस्कस हुने, आफू आफू अलग अलग ठाउँमा कि घरै जाने कि अथवा घरमा गएर सम्पत्ति छोडेर फर्केर आउने अथवा कहीँ जाने। अनि यिनीहरूले चाहिँ नि कहीँ पनि अब जस्तो पुलिसले त पक्राउ गर्यो भने त छापा मार्ने भयो, सम्पत्ति रिकभर गर्ने भयो, उनीहरूले त्यस कारणले कोठिन अनि कहाँ गयो भन्दा म फलानु कोठाबाट गएको थिएँ, फलानु ठाउँ चोरेको भन्छ, साथी अर्को ठाउँबाट आउँछ, यिनीहरू अर्को ठाउँमा चोर्छ। अनि यिनीहरूलाई पक्राउ गर्यो भने पनि आजको भोलि पक्राउ गर्यो भनेदेखि पनि यिनीहरूबाट केही पनि हामीले हात लाउन नसक्दैनौँ, त्यस्तो गाह्रो।
चोरहरूलाई पक्राउ गरे पनि कानूनी प्रावधान फितलो र शक्ति केन्द्रको दबावले कारवाही गर्न नसकी बढीमा 6 महिनापछि छोड्नुपर्ने बाध्यता रहेको पनि डीएसपी श्रेष्ठले बताउनुभयो। पक्राउ परेका चोरहरूले कोठा पनि नलिने र गहना चोरी गरिसकेपछि पगालेर सुन व्यापारी कहाँ नै बेच्ने गरेकाले चोरी भएको सामान भेटाउन पनि गाह्रो परेको सुरक्षा अधिकारीको भनाइरहेको छ। अहिलेसम्म पक्राउ परेका यस्ता समूह मध्ये यो समूह पूर्ण व्यावसायिक भएको अपराध अनुसन्धान महाशाखाले बताएको छ। पक्राउ पर्नेहरूमा दोलखा जिल्ला स्थानीय घर भई हाल कालीमाटी बस्ने 25 वर्षका राजु धनुके, ललितपुर लेलेका बुद्ध लामा लगायतका 7 जना छन्। यस्तै चोरी योजना बनाउँदै गरेको अवस्थामा 8 जनाको समूहलाई पनि पक्राउ गरी कारवाहीका लागि हनुमान ढोकामा राखिएको छ। चोरहरूका साथबाट 10 तोला सुन, मोबाइल, क्यामेरा, फलामका रड र छुरी समेत सुरक्षाकर्मीले बरामद गरेको छ। Suman Malla, NA.com.np।